Ruslan 100% Pure Football presents Name of the Game Football.
So स्पर्सले यो खेल जित्यो 4-3ले वाइकम्बेलाई। अब विनिङ गोल 90+6 मिनटमा। It's so difficult. FA Cup, where smallest of the smallest teams beats the biggest of the biggest teams. That's been the culture and the history of FA Cup. Biraj Sigdelji, who is a big Spurs fan, is right here in our studio. Birajji, winning goal 90 plus 6 minutes ma against Wycombe. FA Cup is fun, isn't it?
Yeah, always, always, not only FA Cup होइन, football is always fun होइन।
Fun.
अनि 90+6मा विनिङ गोल हानेर जित्नु भनेको that's breath taking.
Breathtaking नै। त्यो त्यहाँसम्म गेम पुग्छ कि पुग्दैन भन्दा भन्दा र रिप्ले हुने हो कि भनेर सोच्दाखेरि when your team actually scores, like what's satisfactionको level?
या एकदमै अझ स्टार्टिङमै 2 गोल डाउन भइसकेको टिमलाई होइन, हामी कमब्याक गरेर त्यहाँसम्म पुगेको। कमब्याक गर्दा पनि फेरि 3 गोल पनि खायो लास्टमा, 82 मिनटमा हामीले गोल पनि खाएको होइन। त्यस पछाडि त झन् डाउटै भयो नि त, टाइम पनि थोरै छ, अझै पनि कमब्याक गऱ्यो होइन। That was a fantastic game एकदमै।
भनेपछि यसले तपाईँको टिमको स्ट्रेन्थ होइन र एज अ होल अहिलेको जेनेरेसनले टटनहम हटस्पर्सलाई कसरी बुझ्नुपर्छ त?
या अलवेज हाम्रो टिम प्रिमियर लिगको सबभन्दा यङ एजकै टिम छ होइन, र फ्युचर पनि हाम्रो एकदमै राम्रो देखिरहेछौँ।
पर्छ?
खासमा भन्ने हो भने अहिले हिजो भर्खर अस्ति भर्खर पनि एफए कपमा पनि सबै यङ प्लेयरहरू नै प्रायः खेलिरहेको थियो होइन, उनीहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो थियो, उनीहरूको फ्युचर पनि राम्रो देखिन्छ।
ओके,
र हाम्रो फर्स्ट टिममा पनि म्याक्सिमम् त तपाईँको 21, 22, 23 त्यो एज नै छ होइन।
अलमोस्ट
फ्युचर चाहिँ हामीले एकदमै ब्राइट नै देखिरहेछौँ स्पोर्ट्सको चाहिँ।
राइट नै देखिरहेको छ है। So the strength is in youth and their like enthusiasm for the game and to win the game है।
या
नो फियर भन्छ नि यङ हुने बित्तिकै है, अलि ठुलो भएपछि कसियस धेरै हुँदै जान्छ होइन।
हजुर, या
But यो team is playing as a unit and यो पर्टिकुलर गेममा त्यो देखिए ह्योङसिङ हाम्रो कोरियन प्लेयर सन ह्योङ मिन होइन, उनी पनि काइन्ड अफ रेभोल्युसन भएका छ नि यो सिजनमा। He scoring very important goals.
या एकदमै इम्पोर्टेन्ट गेम। मैले लास्ट टाइम पनि यहीँनिर भनेको थिएँ, म आउँदाखेरि हाम्रो स्पोर्ट्सको स्टार्टिङको 5-6 गेम नै सनले नै बचाएको थियो होइन प्रिमियर लिगमा पनि, र बिचमा चाहिँ उसको अलिकति पर्फर्मेन्स हल्का खस्किरहेको थियो, र अहिले फेरि पनि हामी हेर्न सक्छौँ होइन, सन is coming back होइन।
हो। He's come back. Yeah.
एकदमै अनएक्सपेक्टेड प्लेयर, जुन बेलामा पनि गोल हान्न सक्ने प्लेयरमा मानिन्छ सन चाहिँ।
Goal हान्न सक्छ। Good. Wolves beat Liverpool 2-1. So Liverpool is out of this tournament as well. Liverpool पराजित। Liverpool पनि एकदम अप एन्ड डाउन सिजन भइरहेको छ नि। Were you expecting better from Liverpool?
या लिभरपुलको अहिले पर्फर्मेन्स हेर्ने हो भने राम्रो चाहिँ उसले राम्रै गेम खेलिरहेको छ होइन, उनीहरूको टिमवर्कहरू सबै राम्रो छ। तर पनि लिभरपुलको एउटा प्रब्लम चाहिँ प्रायः जस्तो सानो टिमसँग खै के भएर हार्छ, प्रायः जस्तो सानो टिमहरूसँग उनीहरूको पर्फर्मेन्स त्यति राम्रो देखिरहेको छैन।
हो। Okay.
लाइक हामीले अस्ति एफए कप पनि हेर्न सक्छौँ होइन, वुल्फसँग फर्स्टमै 2 गोल डाउन थियो स्टार्टिङमै, त्यो गेमलाई हारे नै। र ब्याक टु ब्याक हामी प्रिमियर लिगमा पनि हेर्न सक्छौँ लिभरपुलले गेम हारिरहेको छ होइन।
So there is some kind of lapse in the connection between the players and the coaches, or something's not going right?
Liverpool can do better maybe हुनसक्छ। अब हामीले हेर्न सक्छौँ माने इन्जोर्ड भएदेखि लिभरपुल अलिकति खस्किरहेको छ, एउटै प्लेयरमा पुरै भर परेको जस्तो पनि देखिन्छ होइन।
लाग्छ
यसो हेर्दाखेरि कौटिनो इन्जोर्ड हुँदाखेरि टिम चाहिँ अलिकति ब्यालेन्सै थियो हुन त, तर फेरि अहिले माने इन्जोर्ड भएपछि लिभरपुललाई हल्का धक्का चाहिँ लागिरहेको छ।
हुँदाखेरि धक्का चाहिँ लागिरहेको छ। But still, they have a brilliant coach, होइन, and the history is amazing. So maybe one day they're going to come back, maybe buy really good players in defense as well.
Let's hope so.
That's, I think, lacking in defense is what I see in Liverpool's game right now. Another team which is doing great in Premier League as well as throughout the whole season is Chelsea. Chelsea, they were up against Chelsea ko khel yespali भएको थियो ब्रेन्टफोर्डसँग FA Cup. Let's watch that game and let's watch how good they performed in this as well. So Chelsea 4-0ले खेल जित्यो। And the goals were Willian, Pedro, Branislav Ivanovic and Michy Batshuayi. Even when Diego Costa is not playing his best or sometimes having problem, this and that, we know about Diego Costa all the time. तर पनि चेल्सीले खेल जिति नै रहेको छ कि त्यो स्टेबिलिटी चेल्सीमा अकस्मात आयो नि त यो सिजन।
चेल्सीको team formation, team lineup every पार्टमा strong छ क्या यो सिजनमा। लाइक हामीले हेर्न सक्छौँ, तपाईँको डिफेन्सदेखि लिएर डिफेन्स, मिडफिल्ड, स्ट्राइकर सबै टिम चाहिँ उनीहरूको ब्यालेन्सै छ कि होइन।
ओके
लाइक कोस्टा नभए पनि उनीहरूलाई प्रब्लम पर्दैन गोल स्कोरिङ म्यान अरू पनि छन्, जस्तै मिडफिल्डबाट पनि गोल भइरहेको छ होइन।
ओके, गोल हान्न सक्छ। ओके,
त्यो कारणले गर्दा चेल्सीलाई खासै प्रब्लम छैन। अझ मेन भन्ने हो भने त चेल्सीको डिफेन्स प्रायःले गोलै हानिरहेको हुन्छ, डिफेन्सले नै गोल हानिरहेको हुन्छ चेल्सीलाई।
डिफेन्सले नै गर्छ। अब यसमा पनि इभानोभिचले हान्यो भने कहिले काहिलले गरेर आउँछन्, and sometimes like we see it from the wing defense as well, they are scoring goals. त्यो भनेको चाहिँ additional aspect for the whole team नै है।
या स्ट्राइकरमा मात्रै भर नपरेर टिम अरू प्लेयरहरूले, लाइक अरू पोजिसनको प्लेयरले गोल हान्दाखेरि चाहिँ टिमलाई अझ धेरै एडभान्टेज चाहिँ हुन्छ।
हो, I know it's your rival team, त्योमाथि पनि लन्डन डार्बी तपाईँहरूको भइ नै रहेको छ, इन्टेन्स डार्बी होइन, but the transformation of Chelsea this season तपाईँले एक्सपेक्ट गर्नुभएको थियो?
यति अहिले जति राम्रो फुटबल खेलिरहेको छ चेल्सीले, त्यतिसम्म चाहिँ एक्सपेक्ट गरेको थिइनँ, किनभने लास्ट सिजन हामीले हेरेको थियौँ, मोरिनोले छोडेको टिम हो होइन।
या
लाइक राम्रो खेल्छ, तर अहिले जति पोइन्ट ग्याप बनाएर चेल्सीले खेलिरहेको छ प्रिमियर लिगमा, त्यतिसम्म चाहिँ खेल्छ जस्तो चाहिँ लागेको थिएन, तर they are playing well.
लागेको थिएन। They are playing well है। Whether or not you support your team, आफ्नो सपोर्ट त छँदैछ, तर when the other team is playing well, I know we want to beat that team, but when they are playing well, we need to respect as well कि उनीहरू राम्रो खेलिरहेको छ भनेर।
Yeah,
That the friendly rivalry should always be there, right?
always, always.
Another team and one of your biggest rival is Arsenal. Right? Arsenal, they were up against Southampton. Arsenal, we know sometimes they play amazing football, but sometimes they just do not perform. Let's watch Southampton versus Arsenal. So you particular खेलमा Arsenal played a brilliant game. Danny Welbeck came back after the injury. He scored 2, and Theo Walcott with the hat-trick, 5-0. Southampton is doing good, and obviously League Cup मा पनि final पुगिसकेको, अनि even in the Premier League they are doing good. But 5-0 एकैचोटि Arsenal, and I think in this particular game Arsene Wenger had to stay in the stand.
Yeah, Arsenal पनि एकदम अनएक्सपेक्टेड टिम जस्तो, लाइक कहिले उनीहरू एकदम राम्रो गेम खेल्छन्, कहिले चाहिँ सानो टिमसँग पनि गेम हारिरहेको हुन्छ।
हारेर आउँछ,
आर्सनलको पनि कन्सिस्टेन्सी चाहिँ अलि छैन होइन, कुनै गेम चाहिँ राम्रो खेल्छ, कुनै गेममा चाहिँ उनीहरूले राम्रो पर्फर्मेन्स गर्न सक्दैन।
खस्किरहेको हुन्छ। But Theo Walcott and Danny Welbeck आगमन हुनु कतिको एडिसनल एस्पेक्ट हो?
या आर्सनलको लागि चाहिँ वेलब्याक आउनु चाहिँ एकदमै पोजिटिभ कुरा हो होइन, किनभने जिरुड थियो एउटा मेन स्ट्राइकरमा अहिले।
ओके,
अब जिरुडलाई चाहिँ त्यति राम्रो स्ट्राइकर भनेर मान्दैनन्, तर पनि जिरुडले चाहिँ स्कोरिङ बोय हो, जुन बेला पनि गोल हान्न सक्छ।
स्कोरिङ इम्पोर्टेन्ट गोल्स सक्छ,
उसको सेट पिसहरू चाहिँ सायदै होइन मिसै जाँदैन, प्रायः जस्तो खेलिहाल्छ।
जाँदैन, त्यस्तो हुन्छ। बट स्टिल लाइक एभ्री प्लेयरको सधैँ 100% नै goal, like he can not have 100% of game every game नि त। So sometimes up and down हुँदाखेरि when there is equally good player on the bench, they can always come and help win है।
या ब्याकअप चाहिँ एकदम छ। जस्तै आर्सनलमा हामी देख्छौँ जिरुड नभएको बेलामा सान्चेसले खेलिरहेको थियो।
सान्चेजले या
अब सान्चेस तल खेलेर अब वेलब्याक कम ब्याक भएपछि वेलब्याकले पनि खेल्न सक्यो।
हो
आउने बित्तिकै हामीले देख्यौँ वेलब्याकले पनि गोल हान्यो होइन।
हो हो,
Like they are also a balance team होइन। अब स्ट्राइकिङमा चाहिँ अलिकति खस्किरहेको देखिन्छ, तर पनि या
but still there is depth in the squad as well अहिले चाहिँ है, there is depth in the squad. अब यो coming back to your team होइन, टार्गेट अफ टटनम हटस्पर्स यहाँसम्म आइपुग्दाखेरि अब एफए कपमा नि अगाडि बढिरहेको छ, लिगमा not doing to bad होइन, what is your realistic target?
अब खासमा भन्नुपर्दा चाहिँ अब हामी अब युरोपा लिग पनि खेल्नु परिरहेको छ, कप पनि छ, प्रिमियर लिग पनि छ, सबै खेल्दाखेरि चाहिँ एक्सपेक्टेसन चाहिँ अब टाइटल नै थियो स्टार्टिङमा होइन।
Okay okay
अब अहिले चाहिँ चेल्सी स्टिल अब चान्सेस चाहिँ छ, चान्सेस छैन भन्न मिल्दैन, तर पनि I hope सेकेन्डसम्म चाहिँ we can finish.
okay, हुन्छ भनेर होइन। सो लास्ट इयरको वान प्लेस बेटर गर्न सक्यो भने it's a good achievement.
Yeah कप्समा पनि हामी एफए कप छ होइन, जित्न सक्ने चान्सेस धेरै छ अब एफए कपमा पनि।
What about in the cups?
अब युरोपा लिग पनि let's see आउँदैछ, युरोपा लिग पनि सायद let's hope better.
It's a big test. It's a big test because you guys are very young.
Yeah, big test.
त्यो कारणले गर्दा पनि
Yeah, champions लिगमा पनि हामीले हेऱ्यौँ, च्याम्पियन्स लिगमा त्यति राम्रो पर्फर्मेन्स गर्न सकेनौँ होइन।
हो।
अब युरोपा लिगमा चाहिँ let's see will do better.
Let's see what happens. All right. So thank you so much, and I wish you very best for different cups as well as the Premier League. Thank you.
Okay, thank you.
Thank you.
The name of the game.